बागमती टिमको तर्फबाट म केकी अधिकारी र बागमतीमा यति धेरै ठुलो बिग नेम्सहरू छ, म आफूले आफूलाई त्यहाँ अटाउन पाएकोमा फर्स्टमा एकदमै लकी ठान्छु आफूलाई। शिव श्रेष्ठ दाई, त्यस्तै राजेश हमाल दाई, ध्रुव दाई हुनुहुन्छ, रमेश अधिकारी दाई हुनुहुन्छ। यति ठुलो बिग नेम्समा आफू पनि पढ्न गएको छु, मैले पनि एउटा सानो अपर्च्युनिटी पाएको छु जस्तो लागिरहेको छ। र पोलिटिकल ब्यारियर्स जति नै भए पनि हाम्रो देशमा, हाम्रो दुई छिमेकी देशको बिचमा कलाको, अघि दाइले पनि भनिहाल्नुभयो, कलाको कुनै पनि सीमा हुँदैन, कलाको कुनै पनि भाषा हुँदैन, सिमाना हुँदैन। त्यसैले नेपालले यति वार्म welcome गरेको छ इन्डियालाई। यसको लागि इन्डियाले पनि साउथ इन्डियन टिमले आएर नेपाली फिल्म एन्टरटेनमेन्ट फिल्डलाई अलिकति उकास्नको लागि, टेक्निकलिटिज, डिफ्रेन्ट टेक्निकलिटिज भित्राउनको लागि जुन एउटा रोल खेलेको छ बागमती मार्फत, यो निकै सराहनीय छ जस्तो लाग्छ। पोलिटिक्समा पनि यो कुरा लागु होस्, दुवै कन्ट्रिज चाहिँ लगातार मिलेर जाने हो भने पोसिबिलिटी छ भन्ने कुराहरू यसबाट पनि प्रुभ भएको छ। सो खुसी लागेको छ, यो टिमको म पनि एउटा मेम्बर छु। त्यस्तै बागमती भन्ने बित्तिकै एउटा होली रिभर हाम्रो मैलिएको छ, यसलाई सफा गर्नलाई हामी लागि परेका छौँ। तर मैलिएको मन पनि धेरै छन्, मन पनि सफा हुनु पर्यो। सस्पेन्स थ्रिलर मुभी रहेको छ यो। सो फिल्मको स्टोरीको विषयमा मैले अलिकति धेरै भनिहाल्न मिल्दैन र मेरो क्यारेक्टर पनि अलिकति त्यस्तै किसिमको भएको कारणले गर्दा पनि मैले धेरै खुलाइहाल्न पनि मिल्दैन। तर डेफिनेटली यसको पार्ट भएको छु। पौष 24बाट अल नेपाल रिलिज हुँदैछ। यहाँहरू सम्पूर्णको साथ डेफिनेटली पनि पाउने आशा छ मलाई। फिल्मलाई सफलताको धेरै धेरै शुभकामना मेरो र एन्टायर बागमती टिम सम्पूर्णको तर्फबाट। Thank you.